सामुदायिक वनमा लागेको तेह्रो कर खारेज गर।
खारिज गर, खारिज गर।
सामुदायिक वनको अधिकार ग्यारेन्टी गर। सामुदायिक वन उपभोक्ता समूह जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
कथित वैज्ञानिक वन व्यवस्थापन पद्धति खारेज गर।
विशेष त हामीले कर तिर्दैनौँ भनेका छैनौँ। कर जुन मिनिमम रूपले जुन लाग्ने कर हो हामी तिर्छौँ, त्यो भनेको 15% कर हामी तिर्छौँ भनेका छौँ। तर पनि अन्यायपूर्ण तरिकाले एकदमै धेरै कर लगाएको हुनाले खास गरेर वनको सन्दर्भमा हेर्नुहुन्छ भने वनमा प्राकृतिक स्रोत भनेको राज्यको दायित्वभित्र पर्छ। राज्यले यसमा आफ्नो लगानी गरेर वनलाई संरक्षण गर्नुपर्ने हो। तर त्यो राज्यको दायित्व अहिले स्थानीय सामुदायिक उपभोक्ता समूहहरूले आफूले नै भोलिन्टियर रूपले, खास गरेर स्वैच्छिक रूपले उहाँहरूले अहिले वन संरक्षण गरिराख्नु भएको छ र त्यो वनबाट आएको आम्दानीले पनि सरकारले गर्नुपर्ने काम जस्तै सामाजिक कामहरूको विभिन्न स्कुलको शिक्षकको तलब दिनेदेखि लिएर बुढाबुढीलाई सहयोग गर्नेदेखि लिएर विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्नेदेखि लिएर यी सारा कामहरू जुन राज्यले गर्नुपर्ने सामाजिक सुरक्षाका कामहरू पनि सामुदायिक वनले गरिरहेको छ। र वनको संरक्षणको हिसाबले पनि राज्यको ठुलो धनराशि यो वन संरक्षणमा लगाउनु पर्थ्यो, तर उपभोक्ताहरू सबै आफै मिलेर उहाँहरूले संरक्षण गरिराख्नु भएको छ र आफ्नो आम्दानीको 25% रकम चाहिँ त्यही वन संरक्षणमा लगानी गरिराख्नु भएको छ। त्यस कारणले सामुदायिक वनको आम्दानी अहिले पनि राज्यले गर्ने काममा नै खर्च भइरहेको छ। त्यस कारणले पनि हामी सरकारले छुट्टै कर तिर्दैनौँ। जुन सरकारले हामीलाई दिनुपर्ने सेवा सुविधा हो त्यो हामी सामुदायिक वनले नै दिएको हुनाले त्यसको लागि कर छुट्टै आवश्यक छैन भनेर हामीले बारम्बार आवाज उठाइरहेका छौँ।
तर नेपालमा एउटा यस्तो सङ्गठन हो सामुदायिक वन उपभोक्ता समूह, जुन समूहले आम्दानी गरेको 100% नै सरकारलाई कर तिरिरहेछ। सरकारले नबुझेको अथवा हामीले बुझाउन नसकेको समस्या यहाँनिर छ। कसरी 100% कर तिरेको छ भन्दा सामुदायिक वनमा त्यहाँबाट विभिन्न खालको वन संरक्षण सम्वर्धन सदुपयोग गरेर हुने आम्दानी जति आम्दानी हुन्छ त्यसको 25% वन व्यवस्थापनमै उहाँहरूले खर्च गर्नुहुन्छ। त्यसपछि गएर 35% त्यहाँका गरिब दलित विपन्न वर्ग पहिचान गरेर उहाँहरूको जीविकोपार्जनको निम्ति खर्च गर्नुहुन्छ। बाँकी रहेको 40% त्यहाँको स्वास्थ्य, शिक्षा, खानेपानी, अरू भौतिक बाटो लगायतका भौतिक निर्माणका कामहरू गर्नुहुन्छ। त्यो सबै काम के स्थानीय सरकारको होइन, त्यो सबै काम के प्रदेश सरकारको होइन, त्यो सबै काम के सङ्घीय सरकारको होइन। सरकारले गर्न पर्ने काम उपभोक्ताले आफ्नो बारीको जङ्गलभन्दा माया गरेर हुर्काएको वनबाट भएको आम्दानी सरकारको काममा खर्च गर्नु भएको छ भने फेरि सरकारले कर लिनु यो दुर्भाग्यपूर्ण छ। संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ। समाजवाद उन्मुख भनेको समुदायलाई प्रगति उन्नतिमा लैजाने हो, तर उहाँहरू फेरि पनि व्यक्तिवादी पुँजी केन्द्रित हुनुभएको छ। हामीले उहाँहरूलाई प्रश्न गरेका छौँ, संविधानमा लेखिएका कुरा, घोषणापत्रमा लेखिएका कुरा फर्केर हेर्नुहोस्। व्यक्ति धनी हुने कुरा, पुँजीवादलाई तपाईँहरूले अहिले अँगाल्नु भएको हो कि समाजवाद उन्मुख जाने कुरालाई समुदायलाई धनी बनाउने कुरा अहिले अँगाल्नु भएको हो? हामी यो विषयमा सरकारसँग बहस गरिरहेका छौँ। अझै भन्ने हो भने यो 3 नम्बर प्रदेशको सरकार त यति निर्लज्ज ढङ्गले उत्रिरहेको छ, थाहा छैन उहाँहरू राजनीतिक नेतृत्व होला, तर उहाँहरूले जनतासँग गर्ने व्यवहार अत्यन्तै एक खालको निर्लज्ज ढङ्गले 3 नम्बर प्रदेशले छुट्टै एउटा निर्णय गरेको छ। अहिले हामीले तेह्रो कर भनेको 3 ठाउँमा कर तिर्नुपर्छ। सङ्घीय सरकारलाई हामीले 15% साल र खयरबाट बिक्री वितरणको 15% हामीले तिरिरहेका छौँ। त्यसपछि सङ्घीय मामिला मन्त्रालयले के भनिदियो भने केही नेपाल संशोधन ऐन अन्तर्गत स्थानीय सरकार परिचालन ऐन संशोधन गरेर त्यहाँबाट 10% सम्पूर्ण स्थानीय सरकारलाई दिने भनेर निर्णय गरिदियो। त्यसपछि प्रदेश सरकारले, यो 3 नम्बर प्रदेश सरकारले समूह बाहिर बिक्री वितरणको सम्पूर्ण चिज त्यहाँ घाँस, दाउरा, स्याउला, पत्कर जे बेचे पनि 10% तिर्नुपर्ने भन्यो र उपभोक्ता समूहका गरिब दलित विपन्न वर्गले प्रयोग गरेको घाँस दाउरामा 0.25% कर लगायो। यो तिनै ठाउँ कर तिर्ने जुन व्यवस्था भयो, त्यसैले हामीले यसलाई तेह्रो कर भनेर यो तिर्नु हुँदैन, यो लिनु हुँदैन सरकारले भनेर भनेका छौँ। अर्को तपाईँको चाहिँ अहिले सामुदायिक वनमा चाहिँ सञ्चित रकम हुन्छ, त्यो सञ्चित रकम अर्को वर्ष लागेपछि 25% कर तिर्नुपर्ने। सामुदायिक वनमा कस्तो हुन्छ भन्दा चैत वैशाखमा रुख काटिन्छ, वैशाख जेठमा रुख त्यहाँका काठहरू बेचिन्छ र पैसा जम्मा भएको हुन्छ। त्यो जेठ असारको बेलामा सामुदायिक वनमा भएको पैसा सक्ने भनेको त त्यो त जसरी हामीले विकासे बजेट भनेर भनेका छौँ, सरकारले आफूलाई जस्तो ठानेको छ सामुदायिक वनलाई पनि त्यस्तै एक खालको उहाँहरू जसरी विकासे बजेटको रूपमा भ्रष्टाचार गर्नुभएको छ, हामीले जुन खालको कुरा आइरहेछ सामुदायिक वनलाई पनि त्यतातिर उहाँहरूले चाहिँ प्रेरित गरिरहनु भएको छ। सरकारले यिनै गतिविधि अगाडि बढायो भने लोकतान्त्रिक गणतन्त्र खतरामा पर्न सक्छ। त्यसकारण समुदायका गरिब, दलित, विपन्न वर्ग, पछाडि पारिएको वर्ग वनको छेउमा को बस्छ? धनाढ्य मान्छे त वनको छेउमा बस्दैन, ऊ त सहर च्याप्छ। त्यसकारण चाहिँ समुदायमा बस्ने मान्छेहरूलाई जब सरकारले अन्याय गर्छ भने त्यति बेला लोकतान्त्रिक गणतन्त्रमाथि नै अन्याय हुन सक्छ।
सङ्घीय सरकारलाई हामी 57 सालदेखि नै हामीले चाहिँ सर्वोच्चमा मुद्दा जितेर त्यति बेला 40% कर लागेको थियो। हामीले त्यति बेला सर्वोच्चमा मुद्दा हाल्यौँ। मुद्दा जितेर 59 सालमा फैसला भएदेखि हामी साल र खयरमा 15% बाह्य बिक्री वितरणमा तिरिराखेको अवस्था थियो। अब अहिले आएर यो लोकतान्त्रिक गणतन्त्रात्मक सरकारले चाहिँ सङ्घले साल र खयरमा अब हामी 15% तिरेको तिरेकै छ। त्यसपछि केही नेपाल ऐन संशोधन मार्फत स्थानीय सरकार सञ्चालन ऐनमा उसले 10% कर ल्याए, स्थानीय सरकारले फेरि 10% तिर्दाखेरि 25% भयो। त्यसपछि प्रदेश नम्बर 1 ले साल र खयर बाहेक अन्य प्रजातिलाई 15% भनेर ल्यायो, त्यसले गर्दा हामीलाई 40% भयो। अहिले 3 नम्बर प्रदेशले बाह्य बिक्री वितरणको लागि 10% र आन्तरिक खपतको लागि 0.25% भनेर उसले लायो। अनि त्यसपछि अब तपाईँको सामुदायिक वनहरूको काटछाँट गर्ने, गोडमेल गर्ने सबै काम सामुदायिक वनहरूले गरेर त्यहाँ आफ्नै खालको उनीहरूले दुःख गरेर गरेको हुन्छ। कति ठाउँमा घर लौरी गरेर हेरालु गरे हुन्छ, कति उनीहरूले 5-5 रुपियाँ कलेक्सन गरेर पनि पैसा जम्मा गरे हुन्छ। अनि उनीहरूले जब रुख काटेर बिक्री वितरणै गरे पनि असार मसान्तसम्म चाहिँ त्यो पैसा खर्च गरेनन् भने सञ्चित कोष भनेर उनीहरूलाई फेरि 25% कर तिर्नुपर्ने हुन्छ। यति धेरै कर तिर्न अब उपभोक्ता समूहले सक्ने अवस्था हुँदैन। उनीहरूले धेरै दुःख गरेर नाङ्गा डाँडा पाखा हरियो बनाएको अवस्था छ। त्यसो हुँदाखेरि हामी यो तेह्रो कर, त्यसमा पनि यति धेरै 70-80% कर हामी तिर्न सक्ने अवस्थामा अब कहीँको पनि सामुदायिक वनहरू छैनन्।
सामुदायिक वनमा लागेको तेह्रो कर खारेज गर,
खारिज गर, खारिज गर।
सामुदायिक वनको अधिकार ग्यारेन्टी गर,